नेकपा एमाले 11औं महाधिवेशनलाई एकताको महाधिवेशन घोषणा गरे पनि त्यसपछिका गतिविधिले पार्टीभित्र गहिरिदो दुई लाइन सङ्घर्षलाई उजागर गरिदिएको छ। पुस 3 गते महाधिवेशन सकिएको भोलिपल्टैदेखि देखिएको दोहोरी र आरोप प्रत्यारोपले एमाले भित्रको शक्ति सङ्घर्ष केवल वैचारिक बहसमा सीमित नरहने संकेत दिएको छ। मुख्य रूपमा अध्यक्ष केपी शर्मा ओली र नेता ईश्वर पोखरेल नेतृत्वको धार बीचको टकराव अहिले पार्टी राजनीतिका लागि निर्णायक मोडमा पुगेको देखिन्छ। विश्लेषकहरूका अनुसार अहिलेको अवस्था पार्टी विभाजनसम्म पुगिहाल्ने खालको अवस्था नभए पनि ओलीको निर्देशन सर्वस्वीकार्य हुने अवस्था पनि छैन। महाधिवेशन सकिए लगतै बाहिर गएर कुरा नगर्नु भन्ने ओलीको निर्देशनलाई पोखरेल पक्षले चुनौती दिँदै अलग भेला गर्नुले शक्ति सन्तुलनको यथार्थ देखाएको छ। यसले एमालेभित्र आदेश पालन भन्दा पनि प्रश्न गर्ने संस्कार बलियो हुँदै गएको संकेत गर्छ। दुई लाइन सङ्घर्ष कम्युनिस्ट आन्दोलनका लागि नयाँ विषय होइन। रुसी क्रान्तिको समयदेखि नै बोल्सेविक र मेल्सेविक विभाजन, चीनको सांस्कृतिक क्रान्ति वा नेपालकै कम्युनिस्ट आन्दोलनका विभिन्न मोडमा यस्ता सङ्घर्ष देखिँदै आएका छन्। नेपालको कम्युनिस्ट इतिहास हेर्दा पनि एमालेभित्र यस्ता सङ्घर्ष पटक पटक सतहमा आएका छन्। महाकाली सन्धिदेखि पार्टी लोकतान्त्रिकरणको बहससम्म फरक मत राख्ने र बहुमतद्वारा पराजित हुने प्रक्रिया एमाले भोगेको छ। सातौं महाधिवेशनमा ओली स्वयं अल्पमतमा परेका थिए भने आठौंमा त्यही प्रस्ताव पास भएको इतिहास छ। यस अर्थमा पोखरेल समूह अहिले अल्पमतमा पर्नु अस्वाभाविक होइन, तर प्रश्न व्यवहार र शैलीको हो। 11औं महाधिवेशनमा ओली र पोखरेल समूहबीच प्यानल नै बनाएर प्रतिस्पर्धा भयो। 19 सदस्यीय पदाधिकारीमा 17 जना ओली पक्षबाट निर्वाचित हुँदा पोखरेल समूह स्पष्ट रूपमा अल्पमतमा पर्यो। पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थन सहित उठाइएका पार्टी लोकतान्त्रिकरण र नेतृत्व हस्तान्तरणका मुद्दालाई प्रतिनिधिहरूले तत्काल स्वीकार गरेनन्। यसले ओलीलाई वैधानिक रूपमा झन बलियो बनायो। यही बलियो स्थितिबाट ओलीले पार्टीभित्र कडा अनुशासनको सन्देश दिएका छन्। पहिलो केन्द्रीय कमिटी बैठकमै उनले असन्तुष्टि भए पार्टीभित्रै राख्न, सार्वजनिक रूपमा नल्याउन चेतावनी दिए। तर पोखरेल पक्षले यसलाई आत्मसमर्पणको अपेक्षा ठानेको देखिन्छ। महाधिवेशनपछि गरिएको अलग भेलाले ओलीको निर्देशनप्रति सांकेतिक असहमति मात्र होइन, पार्टीभित्र फरक विचार जीवितै रहेको सन्देश दिएको छ। सबैभन्दा गम्भीर पक्ष भने आसन्न निर्वाचन हो। चुनावको मुखमा पार्टीभित्र देखिएको यस्तो सङ्घर्षले मतदातामा नकारात्मक सन्देश जान सक्ने खतरा छ। बहुमतले अल्पमतका कुरा सुन्ने संस्कार विकास नभए खोक्रो एकता चुनावी परिणाममा भारी पर्न सक्छ। एमाले भित्रकै नेताहरूले समयमै सन्तुलन नखोजिए यसको असर प्रतिनिधि सभा निर्वाचनमै देखिन सक्ने संकेत गरिएको छ।